अत्यन्त सकारात्मक पाएको छु। मैले त्यहाँ धेरै काम पनि गरेको छु। प्रत्यक्ष निर्वाचन नलड्दाखेरि पनि विभिन्न जिम्मेवारीमा रहँदा जुन काम भएको छ, लगानी भएको छ, सडक, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा पहिला मैले ऊर्जा मन्त्री हुँदाखेरि पनि सम्पूर्ण विद्युतीकरणको काम गरेका थिएँ। त्यसकारण चाहिँ अरू धेरैले काम गर्छु भनेर मत माग्छन् र काम गर्दैनन्। डाक्टर प्रकाश महतले पहिले यत्रो काम गरिसकेका छ, त्यसकारण चाहिँ एउटा परिपक्व गर्न सक्ने इमान्दार व्यक्तिलाई हामी मत दिन्छौँ भन्ने खालि पार्टी शुभचिन्तक समर्थकको मात्रै नभएर विभिन्न पार्टीसँग जोडिएका मतदाताहरूले पनि यसपाला मलाई सहयोग गर्ने कुरा गर्नुभएको छ। मैले यो वैकल्पिक नयाँ शक्ति जसलाई तपाईँहरूले भनिरहनु भएको छ, वास्तवमा उनीहरूको शिर कहाँ छ, पुच्छर कहाँ छ, त्यसको नै अत्तो पत्तो छैन। कहाँबाट देखा पर्छन्, कहाँबाट हराउँछन् त्यो पनि थाहा छैन। हामी वर्षौँसम्म जनतासँग जोडिएर हामीले काम गरिरहेछौँ र जनताले खोज्दा हामीलाई प्राप्त गर्छन्। हाम्रो चाहिँ सङ्गठन छ, सङ्गठनका साथीहरू सुख दुःखमा पनि जनतासँग जोडिरहनु भएको छ र म जोडिराखेको छु। त्यसकारण उहाँहरू चाहिँ अचानक आउनुहुन्छ। यो सामाजिक सञ्जालको प्रभावले अवश्य पनि यो व्यक्तिहरू नयाँ जाने हो कि भन्ने नभएका होइन। तर मूल कुरो के हो भने यो पुरानो के कारणले हुन्छ, जो दिगो हुन्छ, जसले चाहिँ एउटा दिगो काम गरे हुन्छ, त्यो लामो समयसम्म त्यसले चाहिँ आफ्नो अस्तित्व देखाउँछ, लोकप्रियता हासिल गर्छ। त्यसकारण नेपाली काङ्ग्रेस टिक्या हो नि। 75 वर्षभन्दा लामो इतिहासमा अनेकौँ उतार चढाव आए, अत्यन्त कठिन जोखिमपूर्ण अवस्था आए, तैपनि यो किन टिक्यो भने यसले चाहिँ आफ्नो चाहिँ विचार सिद्धान्त र जनता र देशप्रति समर्पित भएर, लोकतन्त्रप्रति समर्पित भएर काम गरिराख्यो। त्यसकारण यसको लामो इतिहास छ। अब अहिले त मैले कुनै बजारमा कतिपय सामान, नयाँ सामान किन्नु हो भने आज किनेर भोलि बिग्रिसक्छ। त्यसमा नयाँ हुँदैमा त राम्रो हुँदैन। विचार चाहियो, भिजन चाहियो र चाहिँ निरन्तर रूपमा अप्ठ्यारो सप्ठ्यारो दुःख सुख जस्तो अवस्थामा पनि म जनतासँग जोडिराख्छु, यो देशलाई मजबुत पार्छु भन्नु पर्यो, तब न त्यो टिक्छ। त्यसकारण मलाई लाग्छ यो अहिले जुन यो कतिपय नयाँ भनेर हावा आइराखेको छ, त्यसको चाहिँ स्पष्ट स्वरूप के हो, कहाँबाट उहाँहरू चाहिँ प्रभावित हुनुहुन्छ, के गर्ने उनीहरूको मिसन हो, त्यो नै अस्पष्ट छ। त्यसकारण मलाई लाग्छ यो सामाजिक सञ्जालबाट सृजित यो जुन चाहिँ प्रवृत्ति छ, त्यसलाई अब सशक्त जनमतको मार्फतबाट हामीले चाहिँ निरस्त पार्छौँ र नुवाकोट जिल्लाको हकमा पनि हामी नै स्थापित हुन्छौँ। हाम्रो नै विजय सुनिश्चित छ। पुराना अरू दलहरूले पनि काम गर्न नसकेको स्पष्ट देखिएको छ। उहाँहरूले पनि काम गर्न सक्नु भएन। विभिन्न मौका हुँदा गठबन्धनको पनि मौका दियो, हामीले पनि सहयोग गऱ्यौँ, तैपनि परिणाम आएन। त्यसकारण त्यहाँ जुन विकासको पूर्वाधार सिर्जना भएको छ, काम भएको छ, त्यसको चाहिँ श्रेय नेपाली त्यहाँका जनताले नेपाली काङ्ग्रेसलाई नै दिएका छन्। र मैले जुन ऊर्जा मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, विभिन्न अन्य जिम्मेवारीमा हुँदा, सांसद हुँदा निरन्तर रूपमा इमान्दारिताका साथ, समर्पणका साथ जुन काम गरेको छु, यो व्यक्ति चाहिँ के छ भने बोल्ने मात्रै रहन्छ, काम गर्ने रहेछ भन्ने परेको छ। त्यसकारण अहिले एउटा नारा नै हामीले भनेका पनि छौँ, काम रोजौँ, कुरा होइन। कुरा र कुला जतातिर पनि लान सकिन्छ, आकाश पाताल जोडेर जोड्छु भनेर चाहिँ भन्न पनि सकिन्छ। भन्न त ठुलो कुरो होइन, गर्नु ठुलो कुरो हो। गर्न गाह्रो छ, बोल्न सजिलो छ। त्यसकारण गाह्रो काम डाक्टर महतले गर्छ र नेपाली काङ्ग्रेसले गर्छ भन्ने चाहिँ भावना चाहिँ आम मतदाताहरूमा छ। त्यसको बलमा हामी निर्वाचन जित्छौँ। धेरै काम भएको छ। त्योभन्दा अगाडि यो 10 वर्षमा जुन हाम्रो प्रतिनिधित्व भएन, कामै भएन। त्यसकारण मैले अर्थमन्त्री हुँदा मलाई के लाग्यो भने यो 8-10 वर्षको क्षतिपूर्ति नुवाकोटले पाउनुपर्छ। त्यस अर्थमा मैले झन्डै 6-7 अरबको त्यहाँ विनियोजन भयो र त्यसमा चाहिँ सडक पूर्वाधारहरू, यो ककनी जाने बाटो बेहालत थियो, त्यहाँ त मान्छेहरू छोड्न थाले, धुलो र चाहिँ हिलोले खपि नसक्नु, एम्बुलेन्स पनि आउन नसक्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले 1 अरब 20 करोड विनियोजन गरेर अहिले करिब करिब सम्पन्न हुने अवस्थामा छ। त्यस्तै गरेर चाहिँ यो गङ्गटे बाट समुद्रटार हुँदै गोल्फो भन्ने जाने सडक 1 अरब 33 करोड हामी विनियोजन सुनिश्चित नै मैले गरेँ। त्यसको ठेक्का लाएर अरू काम चाहिँ अब निकै अगाडि बढिसकेको छ, चाँडै नै त्यो सम्पन्न हुन्छ। त्यसले चाहिँ यो 1 नम्बर क्षेत्रलाई 2 नम्बरसम्म जोड्ने, सिन्धुपाल्चोकसम्म जोड्ने र ठुलो जनसङ्ख्यालाई त्यसले चाहिँ राहत दिन्छ। आवत जावतमा मात्रै होइन, त पर्यटनमा त्यसले मद्दत गर्छ, कृषि व्यवसायमा त्यसले चाहिँ मद्दत गर्छ र काठमाडौँसँग दूरीलाई छोटो गर्छ। छहरे टोखा बाटो जीर्ण अवस्थामा थियो, म अर्थमन्त्री हुने बित्तिकै तत्काल 8-10 करोड बजेट विनियोजन गरेर त्यो चाहिँ राम्रो भएर अहिले चाहिँ त्यहाँ चाहिँ हामी सहजै छोटो समयमा हामी नुवाकोट पुग्न सक्छौँ, त्यसले चाहिँ भएको छ। त्योभन्दा बाहेक यही चाहिँ यो चाहिँ ओखरपौवा हुँदै कुमरी जाने बाटोमा नि 10 करोड चाहिँ 11 करोड विनियोजन भएर त्यो चाहिँ अब त्यो कुमरीको सीमासम्म त्यो चाहिँ करिब तयार हुँदैछ। त्योभन्दा बाहेक तपाईँले चाहिँ तिनमुखे झोलुङ्गे पुल हामी चाहिँ दोर्खु दोभानमा तादीमा बनायौँ, त्यसले चाहिँ पर्यटकीय स्थलको रूपमा त्यो विकास हुँदैछ। त्योभन्दा बाहेक अब चाहिँ पञ्चकन्यामै तल छरेदेखि माथि अहिले घलेगाउँसम्म जाने बाटोमा पनि हाम्रो चाहिँ 15 करोड लगानी भयो। यही चौगडा तपाईँले चाहिँ लिखु त्यो त्यहाँ चाहिँ जुन चाहिँ पुल छ त्यहाँबाट चाहिँ 52 बेसीसम्म जाने बाटो जीर्ण थियो, 15 करोड लगानी गरेर त्यो चाहिँ अहिले चाहिँ राम्रोसित आवत जावत गर्न सजिलो भएको छ। त्यस्तै गर्दा सिँचाइ, त्यहाँ चाहिँ गडखार सिँचाइ, त्यहाँ सिमरा सिँचाइ, त्यो चाहिँ जीर्ण अवस्थामा कृषकहरू मारमा थिए, त्यो अहिले चाहिँ सम्पन्न गरेर चाहिँ अहिले सिँचाइ सहज भएको छ। अझ त्यसलाई हामी लगानी गर्दै जान्छौँ, त्यसले त्यहाँको कृषिलाई धेरै ठुलो मद्दत गरेको छ। त्यति मात्र होइन, मैले जुन चाहिँ भन्सारमा त्यस बेलामा यो चाहिँ भ्याट भन्सारमा जुन विदेशबाट आउने आलु, प्याज, स्याउ, स्याउ चाइनाबाट धेरै आउने, आलु प्याज भारतबाट आउने र त्यो सस्तो, उनीहरूको त ठुलो इकोनोमी छ, त्यो अरबौँ टन उनीहरूले कति हुन्छ। अब अलिअलि यता डम्प सहजै उनीहरूलाई चाहिँ सस्तोमा फ्यालिदिन सक्छन्, त्यसको गुणस्तर के छ कसो छ यहाँ मतलब हुँदैन। त्यसले गर्दाखेरि यहाँको उत्पादन चाहिँ प्रभावित हुन थाल्यो, कृषकहरूलाई इन्सेन्टिभ्स भएन। त्यस कारण उत्पादनमा आधारित हामीले चाहिँ अनुदान दिनु पर्यो र भन्सारलाई विदेशबाट आउने चाहिँ सस्तो जुन चाहिँ खास गरेर कृषिजन्य उत्पादनलाई चाहिँ अलिकति चाहिँ भन्सार बढाएर त्यसलाई महँगो गरिदिनु पर्यो, जसले गर्दा कृषकले चाहिँ आफ्नो चाहिँ भाउ पाउँछन् र लागतभन्दा बढी फाइदा उठाउन सक्छन् र उनीहरूलाई चाहिँ प्रोत्साहित हुन्छ भनेर त्यो हामीले चाहिँ भन्सार बिन्दुमै भ्याट लगायो। कति मान्छेले नबुझेर विरोध गरे, कृषकहरूले चाहिँ स्वागत गरेका थिए र त्यस बेलामा चाहिँ कृषकहरूले अहिले पनि तपाईँले चाहिँ यो चाहिँ छरे जहाँ चाहिँ यो चाहिँ आलुको बेसकन उत्पादन हुन्छ त्यहाँ सोध्नुभयो भने त्यो बेला हामी राहत पाएको थियौँ भनेको छ। अहिले चाहिँ के छ भने त्यो पछिल्लो सरकारले त्यो हटाइदियो, हटाएपछि यहाँ अहिले चाहिँ भाउ नपाएर हाम्रो लागतै नउठ्ने भयो, आलु यत्रो हामीले उत्पादन गर्दैछौँ भनेर त्यहाँ कृषकहरूले भनिराखेका छन्। त्यस कारण यी बाहेक तपाईँले प्रदेशबाट, हामीले केन्द्रबाट अनेकौँ आयोजनाहरू, सिँचाइको त साना साना चाहिँ गाउँै पछि हामीले पुऱ्याएका छौँ। महाकालीमा बाटो माथि लानेदेखि लिएर प्रदेशबाट चाहिँ यो चाहिँ खोले गाउँदेखि चाहिँ साप तलाखुसम्म पुग्नेमा त्यहाँ 25 करोड विनियोजन भएर ठेक्का लगाएर त्यहाँ पनि काम भइरहेछ। अब सुरुङ मार्गकै मैले चाहिँ 1 अरब विनियोजन गरेर त्यसलाई हाइलाइट गर्नलाई त्यतिखेरै त्यो खर्च हुन सक्ने अवस्था नभए पनि मैले विनियोजन गरेँ र अहिले चाहिँ त्यसको अध्ययन अगाडि बढिरहेछ। अलिकति यो सुरुङ मार्ग अलिक कम्प्लिकेटेड हुन्छ, अध्ययनको लागि अलिक टाइम लाग्छ। त्यो अध्ययन पूर्णता प्राप्त गरेपछि त्यो पनि ढिलो चाँडो बन्छ भन्ने मलाई विश्वास। त्यो भएपछि काठमाडौँको सबभन्दा नजिक 1 नम्बर क्षेत्र र त्यो सुरुङले अझ नजिक भएपछि सब अर्बन एरिया भन्छ नि, यही चाहिँ सहरको विस्तारित एरिया त्यही हुन्छ। त्यसले गर्दा के हुन्छ भने त्यहाँ नै यहाँ उद्योग व्यवसाय रोजगारी गर्न यहीँ घर जग्गा किन्नुपर्ने अवस्था हुँदैन, ती चाहिँ मान्छेहरूले चाहिँ बसोबास गरेर यहाँ काम गर्न सक्छन् र त्यहाँको रियल इस्टेट, त्यहाँको जग्गा जमिनको मूल्य पनि बढेर त्यहाँको जीवन जसरी यहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ वरिपरिको पहिला चाहिँ जीवनस्तर खराब थियो, अब त्यहाँको चाहिँ रियल इस्टेट बढेर त्यहाँकोले चाहिँ जमिन बेचेर उनीहरूको जीवनस्तर उठ्यो महँगोमा। अब त्यो त्यही चाहिँ नुवाकोटमा। त्यस कारण I have vision कि नुवाकोटको पर्यटक के प्रशस्त ठाउँ छ, दुप्चेश्वर महादेव अत्यन्त, त्यहाँबाट गोसाइकुण्ड जोड्ने, त्यस्तै गरेर अनेकौँ यो साहसिक खेलहरू चाहिँ गर्ने चाहिँ विभिन्न डाँडालाई जोडेर बन्जी जम्प लगायत चाहिँ यो चाहिँ अनेक गर्न सकिन्छ। त्यस्तै गरेर तीर्थस्थलसँग जोड्न सकिन्छ। अरू चाहिँ प्राकृतिक ठाउँहरू छन्, त्यसले पनि त्यहाँको रोजगारी र जीवनस्तर बढाउने, अनि कृषिको आधुनिकीकरण र कहाँ कहाँ के के हुन्छ त्यसलाई चाहिँ फोकस गरेर यातायात राम्रो भएपछि अनि कृषकहरूले गर्न थाल्छन्, अलिकति सहुलियत सरकारले दिनुपर्छ। अनि व्यवसाय अनि व्यापार, यो तिन चारवटाको आधारमा नुवाकोटको प्रगति हुन्छ। र IT sector पनि अब त्यहाँ सबै बाटो सुविधा सम्पन्न भएपछि काठमाडौँमा बसेर किन गर्नु पर्यो, त्यहीँ ल्यापटप राखेर त्यहीँ चाहिँ सानो अफिस खोलेर त्यहीँबाट म IT यहीँबाट चाहिँ म चाहिँ एक्सपोर्ट गर्छु, सर्भिस एक्सपोर्ट गर्छु, त्यसलाई त बोकेर लानु पर्दैन। यी चाहिँ मेरो भिजन हो र त्यसमा म कमिटेड छु। वैकल्पिक साथ मैले प्रतिस्पर्धा हुने देखिया छैन। अब आफ्नो सङ्गठनको हिसाबले पुरानैसँग होला, तर म चाहिँ धेरै अगाडि छु, सबै दलहरूभन्दा धेरै अगाडि छु। त्यो विश्वास मैले चाहिँ के छ भने नत्र धेरै नेगेटिभ प्रश्नहरू चाहिँ फेस गर्नुपर्छ। म जाँदाखेरि चाहिँ त्यो चाहिँ न्यून नै छ। तपाईँलाई चाहिँ दिनु नपर्नेमा हामीले कारण देख्दैनौँ भन्ने छ। इभन विपक्षीहरूले पनि होइन, हामीलाई पनि पाप लाग्छ, हामीले पनि काम, हामीलाई त काम चाहियो। त्यस कारण मैले भने पनि छु, पार्टी नभनौँ, काम रोजौँ, होइन, काम यसपाला रोजौँ भनेको छु र जनताहरू कामलाई रोज्न तयार छन् जस्तो मलाई लाग्छ।
काङ्ग्रेस एक ढिका त छ।
एक ढिका छ। हाम्रो आन्तरिक जीवनमा अनेकौँ घटनाहरू घटिरहन्छ, त्यसलाई चाहिँ हामीले महत्त्व दिने कुरा छैन। हामीले चाहिँ अब विपक्षीसँग प्रतिस्पर्धा गर्दैछौँ। देश एकदम तरल अवस्थामा छ, मानसिकता खलबलिया छ, त्यसलाई एउटा स्थिरता दिने र एउटा सलिडली संसदमा सरकारमा एउटा अनुभव र डिभोसनका आधारमा काम गर्न सक्ने काङ्ग्रेस पार्टी हो भन्ने मलाई लागेको छ। त्यसो हुनाले मलाई लाग्छ यो आन्तरिक जीवनमा यस्ता कुराहरू हुँदै जान्छन्, त्यसलाई हामी समाधान पनि गर्दै जान्छौँ। तर हामीले चाहिँ जुन इस्युमा हामी चाहिँ प्रतिपक्षसँग तथा नयाँ दलहरू या अरू पुराना दलहरूसँग प्रतिस्पर्धा गर्दैछौँ, त्यसमा हामी एकजुट छौँ। मैले मतदातालाई भन्ने, आम देशका मतदातालाई भन्ने पनि के छ भने स्थिरताको लागि, लोकतन्त्र विधिको शासनको लागि र यो राष्ट्रलाई कमजोर पार्ने जुन प्रवृत्ति विभिन्न जुन विध्वंस भयो विभिन्न नाउँमा, नयाँ पुराना नाउँमा हुन खोजेको छ, त्यसले यो देशलाई कमजोर गर्छ। समाधान त्यो होइन। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसलाई मतदान दिनुहोस् भनेर समग्र 165 क्षेत्रका मतदाताहरूलाई भन्न चाहन्छु र नुवाकोटका मतदाताहरूलाई पनि यही कुराको सँगसँगै त्यहाँ जुन कामलाई रोज्नुहोस् र कुरा होइन, काम आखिर चाहिँ जनताले तपाईँले चाहेको हो। म काम डेलिभर गर्छु, कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। गाह्रो काम गर्ने मैले चाहिँ अठोट गरेको छु। त्यो मैले निर्वाचन प्रत्यक्ष नलडिकन मैले यद्यपि समानुपातिक देशैभरको मतबाट म चाहिँ संसद भएँ, मन्त्री भएँ, तर प्रत्यक्ष निर्वाचन नलडेर पनि मैले त्यहाँ धेरै काम गरेको छु र भोलि झन् म निर्वाचित भएर आउँदा झन् थप मेरो जिम्मेदारी हुन्छ र त्यो काम म पुरा गर्छु। देशभरिमा पनि हामी पहिलो पार्टी नै हुन्छौँ। धन्यवाद।